म साकल देवान, दार्जिलिङ भाजपा समिति प्रवक्ता तपाईँहरू समक्ष यहाँ उपस्थित भइरहेको छु। विशेष कारण के थियो भनेदेखि आज हाम्रो पार्टी कार्यालयमा हाम्रो डाक्टर नकुल छेत्री सरको अध्यक्षतामा पहाडका विभिन्न स्कुल सर्कल्सका प्रतिनिधि शिक्षक शिक्षिकाहरू लिएर एउटा सभा डाकिएको थियो। सभा डाकिनुको मेन कारण एउटा हाम्रो सङ्गठन, टिचर्सहरूको सङ्गठन लिएर थियो। अनि आज दार्जिलिङ कालिम्पोङ टिचर्स सेल यो सङ्गठन गठन भएको छ। अनि यो सङ्गठनलाई हामीले भाजपाबाट अनुमोदन दिएको छौँ। अफिलिएटेड टु बीजेपी रहनेछ हाम्रो यो दार्जिलिङ कालिम्पोङ टिचर्स सेल। अनि यो सेलका कन्भेनर हुनुहुन्छ हाम्रो टिचर नै हुनुहुन्छ मिस्टर अरुण प्रधान। अनि साथै आज नियुक्ति भएका हाम्रो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीका यो कन्भेनर हाम्रो टाँसी सर हुनुहुन्छ। अनि मेन पर्पोज के थियो यो सङ्गठन गठन गर्नुको लागि भनेदेखि विगतका दिनहरूमा यो विदित भएकै कुरा हो कि हाम्रो पहाडमा शिक्षा व्यवस्था प्रणाली लथालिङ्गै रहेको हामीले जानेकै हो कि यो एसएससी एक्टहरू यहाँनिर लागू नभएको कारणले गर्दा यहाँ यो अनरेगुलेटेड, अनियमित तरिकाले जुन भोलिन्टियर टिचर्सहरू हाले, स्पेसली यो पोलिटिकल लेभरेज होइन, ब्राइबेरी, घुस दिएर, नेपोटिजम, भाइ भतिजावादको आधारमा थुप्रो भोलिन्टियर्सहरू हालेर 100 पोइन्ट रोस्टरको उल्लङ्घन गरेर लथालिङ्गै पारेको होइन, स्याङ्सन पोस्टको एगेन्स्ट, स्याङ्सन पोस्ट नै छैन तर पनि जबरजस्ती त्यहाँनिर कोचारेको, फाइनेन्सियल अप्रुभलसम्म नभएको, तर यो खालको टिचर्सहरू अहिले हालेर टिचर्सलाई खालि होइन तर समग्रमा एन्टायर हिल्सको एडुकेसन सिस्टमलाई नै यहाँनिर लथालिङ्गै डवाडोल पारिरहेको अवस्थामा अब चाहिँ हाम्रो कन्सियस टिचर्सहरूले होइन, हाम्रो टिचर्सहरूले चाहिँ यो डावाडोल भएको जुन पहाडको शैक्षिक व्यवस्था छ त्यसलाई सुधार्नका निम्ति पनि एउटा उहाँहरूले उद्देश्य बनाएको छ। अनि साथै टिचर्सहरू लिएर जति पनि सर्भिस म्याटर्सहरू हुन्छ, उहाँको पेन्सन, पिएफ, ग्रेचुटिज, त्यस्तो ग्रिभेन्सेस मेकानिजमको तौरमा पनि यो सङ्गठनले चाहिँ भोलिको दिनमा हाम्रो जुन बीजेपी अफिलिएटेड यो हाम्रो दार्जिलिङ कालिम्पोङ टिचर्स सेल छ, भोलिको दिनमा गभर्मेन्टसँग लियाजो गरेर, कोअर्डिनेट गरेर उहाँहरूले तपाईँहरूको टिचर्सहरूको, तपाईँको मिन्स एक्ज्याक्ट टिचर्सहरूको तपाईँहरूको जुन प्रब्लम्सहरू हुन्छ, ग्रिभान्सेस हुन्छ, त्यसलाई सही प्लेटफर्ममा लगेर तपाईँ रिड्रेसल गरिदिने उहाँको सोच, यो हेतुले पनि यो सङ्गठन आज इस्टाब्लिस गरिएको। अनि यसको थप जानकारी तपाईँलाई हाम्रो डिस्ट्रिक्ट कन्भेनरजीले भन्नुहुन्छ। हाम्रो
सुन्नुहोस् न, यो जुन चाहिँ प्रक्रिया छ अहिले टिचर्सहरूको जुन चाहिँ एपोइन्टमेन्टहरू छ, यता त पाहाडमा त अब कुनै एसएससी पनि छैन। यसमा चाहिँ तपाईँहरूको सरकार तपाईँहरूको छ, यसलाई कस्तो पहल गर्नुहुन्छ, के भन्नुहुन्छ सरकारहरूलाई, कस्तो प्रकारले चाहिँ एपोइन्टमेन्ट होस् भनेर के भन्न चाहनुहुन्छ यसलाई?
अलरेडी यो त सबजुडिस छ एउटा म्याटर, त्यसमा हामी ज्यादा कमेन्ट गर्नु सक्दैन। तर as a political ruling party यसमा जस्तो म खुद एमएलएहरूलाई भन्दैछु कि यस्तो हालतमा पुर्याएको छ कि रोस्टर नै छैन त्यहाँनिर, रोस्टर वाइज त्यहाँनिर रिजर्भेसन भएर त्यहाँनिर क्यान्डिडेट्स, एलिजिबल क्यान्डिडेट्सहरूलाई हाल्नुपर्ने त्यो ठिक ठिक पोस्टमा त्यो छैन रहेछ। म डिआईकोमा दुई तिनपल्ट गएँ, यहाँ त्यो रोस्टरको पुरा भाइलेसन भएको छ। यो त कन्स्टिट्युसनल भाइलेसन हो, किनभने एससी एसटीहरूले उहाँको जुन त्यो रिजर्भेसन हुन्छ त्यो सबै बिगारेको छ। यो त टोटल्ली अवैध त त्यहाँ पनि छ, जुन सुदन गुरुङज्यूले कुरा गर्नुहुन्छ अवैध अवैध, रोस्टरको तर्फबाट पनि पायौँ हामीले। अदरवाइज नर्मल्ली कुनै पनि गभर्मेन्ट एम्प्लोइमेन्टमा due process of law follow गर्नुपर्छ, जसमा एडभर्टाइजमेन्ट हुनुपर्छ, जसमा त्यहाँनिर इन्टरभ्यूहरू हुनुपऱ्यो, रिटर्न हुनुपऱ्यो, त्यहाँनिर क्वालिफिकेसन्स मिटअप गरेको हुनुपऱ्यो, जस्तो एनसिटी नर्म्सले जे माग्छ त्यस्तो त केही फलो भएको छैन। यहाँ टोटल्ली जबरजस्ती यहाँ यही थियो कि पहिला एसएससी लागू हुन्थेन र हामी यसरी गर्थ्यौँ भनेर म्यानेजिङ कमिटीको थ्रुबाट अनि यता पोलिटिकल पार्टीको प्रेसरमा खालि हुने गर्थ्यो। तर अब यो अहिलेको एजमा, अहिलेको स्थितिमा यो अनटेनेबल हो। यसलाई लिँदैन कोर्टले, किनभने हामी अलगै छैनौँ, यहाँ रुल अफ ल लाग्नुपर्छ। त्यत्रो बिएड गर्ने बिटी गर्नेहरूको चाहिँ त्यहाँ छैन, उहाँहरूको नाम त्यहाँनिर डिलिट गरिदिएको रहेछ। उहाँहरूको नाम काटिदिएर चाहिँ पोलिटिकल लेभरेज, पैसामा घुस दिएर होइन, कहाँबाट आएर प्यारासुट ल्यान्डेड क्यान्डिडेटहरूलाई हालेको रहेछ। अन्त अहिले घरि भने यो जेन्युन लेफ्ट आउट भोलिन्टियर्स एसोसिएसनहरू पनि हामी कहाँ उहाँहरू जोडिरहेको छ। अन्त हामीले सोध्छौँ के भयो तपाईँहरूलाई भन्दा त उहाँहरू त रियली they were genuine, उहाँहरूले त गरेको थियो, तर उहाँहरूलाई चाहिँ भिक्टिमाइज गर्यो। उहाँहरूले अब केही पैसाहरू दिनु सकेन अनि उहाँहरूलाई चाहिँ लेफ्ट आउट भयो, उहाँहरूको नाम काटिदिएर अरू अरू हालेको। त्यो खालको एकदम इन्जस्टिस भएको छ। अन्त हामी थाहा छ कि जुन जुडिसियरीले यो सबै कग्निजेन्समा लिन्छ अनि यो सबै पोइन्ट्सहरू उहाँहरूलाई थाहा पनि छ। त्यसमा एउटा त जज judiciary part is always there. अर्को कुरा हामीले जस्तो मैले भने एमएलएलाई भनेको थिएँ कि अब यहाँ यस्तो डामाडोल भएको छ, यहाँनिर एउटा कमिटी, रिभाइभल कमिटी भनौँ, रिस्ट्रक्चरल, यो जुन एडुकेसन सिस्टमले रिस्ट्रक्चर गर्नुको लागि एउटा कमिटी बनाउनै पर्छ। मेबी एकजना एकदमै रिनाउन्ड एडुकेसनिस्ट होइन, शिक्षाविद, एकदम प्रख्यात शिक्षाविदको अन्डर एउटा कति मेम्बर लिएर हुन्छ कमिटी बनाएर यहाँ सबै यसको समस्याहरूलाई त्यो रिभ्यू गरेर होइन, यसको त्यहाँदेखि रिकमेन्डेसनको लागि सिफारिस गरोस् सरकारलाई कि यहाँनिर चाहिँ कसरी गर्दा चाहिँ पहाडको यो जुन डेडलक भइरहेको छ एसएससी नभएर यहाँनिर एपोइन्टमेन्ट हुनु नसकेको, त्यसको चाहिँ एउटा रिकमेन्डेसन पठाइदियोस् एउटा कमिटी बनाएर भन्ने हामीले त्यो हाम्रो पार्टी लेभलबाट यो कुरा पनि गरिरहेको छौँ। अनि चाँडै हामी पार्टीको तर्फबाट हामी शिक्षा मन्त्रीलाई पनि भेट्छौँ।
सुन्नुहोस्, यो डमाडोल अवस्थामा तपाईँले भन्नुहुँदैछ, भूमिका कतिको हुन्छ एमएलएको यसमा चाहिँ?
भूमिका उहाँहरूकै हुन्छ नि, प्रतिनिधि उहाँहरू हुनुहुन्छ। अब पहिला के थियो भन्दा अब टिएमसी गभर्मेन्ट एकदमै करप्ट गभर्मेन्ट हुँदा तपाईँहरूले देख्नु भइरहेको छ, अहिले अन्डाहरू उहाँहरूलाई त्यो उहाँको नेताहरूलाई अन्डाहरू फ्याँकिरहेको, उहाँहरूलाई हिर्काइरहेको। पहिला केही गर्नु सक्दैन, करप्ट रेजिम थियो पहिलाको जुन त्यो पार्टी, त्यो एकदम सरकार एकदमै भ्रष्टाचारी सरकार हुँदा यहाँबाट बरु पैसाहरू उता गएकोहरू हामीले चाल पायौँ, च्यानलाइज भएर। नभए पार्थ च्याटर्जीको त 2000को नोट त्यत्रो बन्डल थाक थाक कहाँबाट आयो? ऊ एडुकेसन मिनिस्टर हुँदा हामीले 2-3 वर्ष अगाडि नै देखेको थियो। त्यो खालले त्यो प्रकारको सरकारले गर्दा हामीलाई पनि यो पहाडलाई पनि हामीलाई साह्रै उसमा बिचल्लीमा पार्यो। हामीले एकदम दुःख पायौँ। हाम्रो स्पेसली हाम्रो टिचर्सहरूले जो जस्टिस पाइराखेन, जो जो जेन्युन थियो उहाँहरू छोडियो विदाउट प्रपर त्यो भयो कि भने त्यो प्रोसेस अफ ल फलै भएन उहाँहरूको लागि। उहाँहरूले कोही एडभर्टाइजमेन्ट, किन डेपुटेसनमा त एडभर्टाइजमेन्ट हुन्छ, तपाईँले याद गर्नुभएको छ होला, कुनै टिचर डेपुटेसनमा जानु पऱ्यो भने उहाँको एडभर्टाइजमेन्ट, उहाँको इन्टरभ्यू हुन्छ, उहाँको क्वालिफिकेसन माग्ने गर्छ। र यहाँ त्यस्तो सबै ओभरलुक गर्यो। यो कुरा चाहिँ अब यो लिगलिटीमा चाहिँ यसमै त फँसिरहेको हुन्छ। प्लस त्यो स्याङ्सन पोस्टदेखि एक्स्ट्राहरू पनि जबरजस्ती हालेको पार्टीले, अब हाम्रो मान्छे हो, हाम्रो पार्टी क्याडर हो। तपाईँले देख्नु भएको थिएन, एउटा हामीले पहिला पनि म बोलेको कि रुदेन लेप्चाज्यूले he belongs to his a hard working party cadre, our party cadre भनेर रिकमेन्डेसन, त्यो टाइपको रिकमेन्डेसनमा भर्ती भएको थियो पहिला शिक्षकहरू। अन्त यो एकदमै कालो अध्याय रह्यो हाम्रो दार्जिलिङ पहाडको इतिहासमा, यो जुन टिचर्स अवैध घोटालाको विषय लिएर चाहिँ।
दार्जिलिङ जिल्लाबाट अहिले भर्खरै बनिएको दार्जिलिङ कालिम्पोङ टिचर्स सेलको जिल्ला कन्भेनर रूपमा म अहिले छु। विशेष गरेर टिचर्स, शिक्षक शिक्षिका अनि विद्यालयलाई लिएर हामीले यो सङ्गठन हामीले आज स्थापना गरेको छौँ। र विशेष जति पनि हाम्रो दार्जिलिङ जिटिए एरिया भनौँ रहेका विद्यालयहरू छ, शिक्षक शिक्षिकाहरू छन् अनि विद्यार्थीहरू छन्, उनीहरूको भविष्यलाई लिएर हामी चिन्तित छौँ र यस सङ्गठनको माध्यमबाट हामी यहाँहरूको भविष्यलाई लिएर हामी काम गर्ने निश्चय हामी गरेको छौँ। त्यसोसले हामीले सर्कल वाइज यो समिति हामीले गठन गर्ने निधो गरेका छौँ र विशेष गरेर हरेक स्कुललाई चाहिँ हामीले एक युनिट मान्दछौँ। त्यस पश्चात हामी सर्कलमा आउँछौँ, सर्कल पश्चात हामी विधानसभा क्षेत्र अनि विधानसभा क्षेत्र पश्चात हामी जिल्लामा आउँछौँ। यस्तो प्रकारको हामीले ढाँचागत निर्माण गरेको छौँ।
र सम्पूर्ण युनिटका टिचर्सहरू, शिक्षक शिक्षिकाहरूलाई हामी निवेदन पनि गर्न चाहन्छौँ कि हामी तपाईँहरूसँग पनि हामी मिलेर काम गर्न चाहन्छौँ। हामी टेन्टेड होस्, अनटेन्टेड होस्, 439 होस्, 313 होस्, हामी कसैलाई पनि हामी यहाँ विभेदपूर्ण नजरले हामी हेर्दैनौँ। सम्पूर्ण हाम्रो निम्ति शिक्षक शिक्षिका हुन् अनि यहाँहरूकै निम्ति हामी छौँ, यहाँहरूकै भलाइको निम्ति हामी छौँ। र सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यालयका शिक्षक शिक्षिका हामीसँग जोडिएर यस सङ्गठनलाई सबल अनि सशक्त बनाऊ भन्ने मेरो एउटा निवेदन आह्वान हो। अनि विशेष गरेर हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रबाट हामीले कन्भेनर यहाँ टासी सरलाई हामीले नियुक्ति दिएका छौँ आजदेखि उसो। यसोसले जति पनि दार्जिलिङ विधानसभा अधीनस्थ जति पनि विद्यालयहरू छन्, सर्कलहरू छन्, यहाँहरूले टासी सरसँग सम्पर्क गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र भोलिको दिनमा जति पनि हामी यस विषयहरू छ, दार्जिलिङको खस्किँदो विद्यालयको जुन चाहिँ समस्याहरू छ, यस विषय लिएर हामी आलाकमानमा हामी राख्ने नै छौँ पार्टीगत अनि यो हाम्रो सङ्गठनतर्फबाट। यसोसले गर्दा तपाईँहरू सम्पूर्ण शिक्षक शिक्षिकाहरू हामी समक्ष आएर जोडिएर हाम्रो टिमलाई, हाम्रो यो सङ्गठनलाई अलिक मजबुत बनाएर अझै अगाडि बढौँ भन्ने मेरो एउटा सन्देश दिन चाहन्छु। र विशेष गरेर यहाँ अहिले तपाईँले सोध्दै गर्नुभएको प्रश्नमा म अलिकति प्रकाश पार्न चाहन्छु के भने हाम्रो मेन अन्तिम लक्ष्य उद्देश्य चाहिँ के छ भन्दा हाम्रो क्षेत्रमा एसएससी स्कुल सर्भिस कमिसन लागू हुनुपर्छ भन्ने हाम्रो चाहिँ टेक हो। अन्तिम यो जुन चाहिँ समस्याको समाधान नै एसएससी हो। त्यसोसले गर्दा हामी आउने समयमा सरकार समक्ष यही हामी कुरा राख्छौँ कि यस क्षेत्रको विकासको निम्ति, विद्यालयको विकासको निम्ति, यस क्षेत्रको विद्यार्थीहरूको भविष्यको निम्ति चाहिँ हाम्रो अन्तिम सोच उद्देश्य एसएससी इम्प्लिमेन्टेसन हुनुपर्छ पहाडमा भन्ने हो। अनि यस विषयमा कसरी गर्नुपर्ने, एसएससी कस्तो प्रकारले इम्प्लिमेन्ट गर्नुपर्ने, यसलाई हामीले रिजनल एसएससी हो या समग्रतामा पश्चिम बङ्गालकै एसएससीमा हामी बस्नुपर्छ, कस्तो प्रकारको नीति हामीले निर्माण गर्नुपर्ने भन्ने कुरोमा हामी लागि परेको छौँ। यसको हामीले सम्पूर्ण खाका हामीले बनाइसकेका छौँ र आउने समयमा हामी सरकार समक्ष अन्तिम हाम्रो यो समस्याको समाधानहरू भए पश्चात हामी एसएससी पहाडमा लागू हुनुपर्छ भन्ने हाम्रो टेक हो।
हिल्सको कोटा हुनुपर्छ भनेर एउटा टेक राख्नुहुन्छ, माग राख्नुहुन्छ, हिल्सको अब कोटा हुनुपर्छ भन्ने।
के को भन्नुभयो? हिल्सको कोटा भन्दा हिल्सलाई चाहिँ हिल्स एसएससी भएर बनिनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा विचार छ। यसमा कति संवैधानिक अडचन छ छैन त्यसमाथि हामी चर्चा गर्ने नै छौँ। तथापि हाम्रो विचार चाहिँ हो हिल्सको आफ्नै एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्छ अनि हिल्स एसएससी भनेर एउटा समितिको गठन हुनुपर्छ जसमा यहाँकै चेयरम्यान रहनेछ, यहाँकै नियुक्ति प्रक्रियाहरू यहाँ जिटिए क्षेत्रमै रहनेछ। यसोसले गर्दा हाम्रो पढेको भाइ बहिनीहरू विद्यार्थीहरूले अवसरहरू पाउन सक्नेछ।
नमस्कार है, म टासी वाङ्दी शेर्पा, अगमसिंह गिरी मेमोरियल हायर सेकेन्ड्रीको हेडमास्टर हो है। आज तपाईँको समक्ष आएको छु। यहाँ दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीबाट मलाई जिम्मा दिएको छ है, यो एज अ कन्भेनर। त यहाँनिर थुप्रो स्कुलमा हामीले दुई तिन यो हप्ताको अवधिमा हामीले दुई तिनवटा मिटिङ गरेर धेरै स्कुलहरूमा हामी युनिट गठन गरेका छौँ र तपाईँहरूलाई म क्रमैसँगले नाम पढेर बताउँदैछु है। Kainjele higher secondary school, Agamsingh Giri higher secondary school, Lamahatta higher secondary school, Rajaram higher secondary school, Gok high school, Hindi higher secondary school, Vidyasagar higher secondary school, Griffith higher secondary school, Lodoma Bhanu higher secondary school, Rimbik higher secondary school, Rangbang higher secondary school, त्यस्तै प्रकारले Reling higher secondary school, Pandit Jawaharlal Nehru higher secondary school अनि सरस्वती हायर सेकेन्ड्री स्कुल पेसोक। यो सबै स्कुलहरूमा हामीले प्रत्येक स्कुलमा हामीले हाम्रो एकाइ युनिट गठन गरिसकेका छौँ। अब उनीहरूलाई लिएर एउटा सर्कलको हामी कमिटी गठन गर्छौँ। त्यस पछाडि त्यही गठन भएको सर्कल कमिटीबाट चाहिँ हामी सब डिभिजन कमिटी बनाएर त्यो माथिबाट हामी एपेक्स बडी बनाउने अहिले हामी कामपट्टि लागिरहेका छौँ है। त यही काम कुरोको लागि हामी अगाडि आएका छौँ। अघि अरुण सरले भनिहाल्नुभयो है, हामी यहाँनिर एउटा सिस्टममा सबै कुरोलाई एउटा सिस्टम दिनुपर्छ भन्ने हेतु अगाडि आएको, नत्र भने अब हामीलाई पनि अहिले साह्रै दरकार छैन। हामी पनि अब 5-6 वर्षमा रिटायर हुनु गइरहेको छौँ। म आफ्नै काममा बिजी नै हुन्छु। स्कुल जानु आउनु घरमा बस्नु आरामै हो।
तर यहाँ जुन खालको सिस्टम बिग्रिएको छ, जुन खालको पहाडको अवस्था छ, त्यो हेरेर हामी निक्लेका छौँ कि एउटा केही न केही सिस्टम चाहिँ सही सिस्टम ल्याउँ भन्ने हेतु हामी आएको छौँ। र सबैलाई म आह्वान गर्न चाहन्छु, जो जो अहिले हामीसँग जोडिएको छैन, तपाईँहरूले अब सायद मलाई चिन्नुहुन्छ हुन्न है, तपाईँहरूले हाम्रो एउटा टिम छ, यो टिमको तपाईँहरूले बिस्तारै सबैको बारेमा थाहा हुनेछ है। तपाईँहरूले हामीसँग जोडिनुहोस्, जसमा कि हामीले यो पहाडमा एउटा राम्रो खालको शिक्षा व्यवस्था ल्याउन सकौँ।